आजबाट हामीहरूले चाहिँ बिजनेस लको सिरिजलाई सुरु गर्दैछौँ। बिजनेस लको पनि last hour series, last hour series भन्नाले अब हामीहरूको इक्जाम नजिकै छ, त्यसैले इक्जामलाई टार्गेट गरेर चाहिँ मैले भिडियोहरू बनाउने छु। अब इक्जाममा तपाईँहरूले के कुरा कति लेख्ने र कस्तो कस्तो क्वेसन्सहरू आउँछन् त्यो सम्बन्धी हामीले डिस्कस गर्नेछौँ। अनि आज हामीहरू युनिट वानबाट जानेछौँ। युनिट वानमा चाहिँ हामीहरूले आज लको बेसिक कन्सेप्ट, त्यसपछि लको नेचर कस्तो हुन्छ र लको इम्पोर्टेन्स। मैले कहीँ कहीँ तपाईँहरूलाई के एक्रोनियम्सहरू अथवा फर्मुलाजहरू तपाईँलाई दिनेछु, त्यो पोइन्ट्सहरू तपाईँलाई सजिलै याद होस् भनेर। सो अब सिम्पलाई हामीहरूले ललाई डिफाइन गर्ने हो भनेपछि सिम्पल डिफिनेसनमा ल भनेको के हो त? सेट अफ रुल्स हो। जति पनि रुल्सहरू छ त्यसको सेट हो, जसले चाहिँ एउटा सोसाइटीमा बस्दाखेरि ह्युमनको बिहेभियरलाई रेगुलेट अथवा नियमन गरेको हुन्छ। र यो ल भन्ने शब्द चाहिँ ल्याग भन्ने शब्दबाट आएको हो, डिराइभ भएको, यसको डेरिभेसन भनेको ल्याग भन्ने शब्दबाट हो आएको, जसको यो ल्याग भनेको चाहिँ स्टेबल अथवा युनिभर्सल हो, यो ल्यागको मिनिङ चाहिँ। र यसले चाहिँ सोसाइटीमा जति पनि कन्डक्टहरू गर्छ ह्युमन्सहरूले त्यसलाई चाहिँ गाइड्स गर्छ, त्यसैले यसले गाइडलाइन्सहरू प्रोभाइड गर्छ। र एउटा सोसाइटीमा एउटा खालको रुल्सहरू अप्लाई हुनसक्छ, एउटा कल्चरमा एउटा खालको रुल्सहरू अप्लाई हुनसक्छ, अर्को कल्चरमा र अर्को सोसाइटीमा अर्को खालको रुल्सहरू अप्लाई हुनसक्छ। त्यसैले हामीहरूले ललाई डिफाइन गर्दाखेरि चाहिँ सोसाइटी अनुसार अथवा कल्चर अनुसार अथवा प्लेस अनुसार चाहिँ फरक फरक तरिकाले डिफाइन गर्न सक्छौँ। It means एउटा सिङ्गल युनिभर्सल डिफिनेसन हामीहरूले लको पाउँदैनौँ। र लको केही कमन डिफिनेसन्सहरू छ। एउटा स्यालमोन्ड भन्ने व्यक्तिले दिनुभएको छ। स्यालमोन्डले दिएको डिफिनेसन अनुसार ल भनेको बडी अफ प्रिन्सिपल अथवा त्यस्तो सिद्धान्तहरू हो जो चाहिँ एउटा स्टेटले के गरेको हुन्छ त, अप्लाई गरेको हुन्छ अथवा इम्प्लिमेन्ट गरेको हुन्छ while providing the justice to the people. अनि अर्को कुरा होल्यान्डले दिएको डिफिनेसन अनुसार लले चाहिँ ह्युमनको एक्सटर्नल एक्सन्सहरूलाई के गर्छ त, रेगुलेट गर्छ भन्छ। किनभने त्यो इन्डिभिजुअलले भित्र कस्तो खालको त्यसको इन्डिभिजुअली इन्टरनल एक्सन्सहरू कस्तो छ त्यो त लले छुट्याउन सक्दैन नि त। त्यसैले उसको एक्सटर्नल ह्युमन एक्सन्सहरूलाई रेगुलेट गर्नको लागि चाहिँ जुन रुल्सहरू बनेको हुन्छ, बनाएको हुन्छ एउटा स्टेटले अथवा सोभरेन पोलिटिकल अथोरिटी भनेको एउटा स्टेट हो, त्यसले इन्फोर्स गरेको त्यस्तो रुल्सहरूलाई भन्छ ल होल्यान्डको अनुसार। अब लको डिफिनेसन्सहरूलाई तपाईँले यदि डिफाइन गर्दाखेरि मैले एउटा तपाईँलाई फर्मुला दिन्छु अथवा एक्रोनियम दिन्छु, आरयुजिएस रक्स भन्छ। यो रक्स भनेको चाहिँ तपाईँको डेफिनेसनमा यो पार्टहरू चाहिँ आउनुपर्छ ललाई डिफाइन गर्दाखेरि। 2 मार्क्समा यदि तपाईँको लको डिफिनेसन आयो भने, डिफाइन ल भनेर आयो भने 2 मार्क्समा तपाईँले यो आरयुजिएस भन्ने टर्म्सलाई चाहिँ तपाईँले इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। जस्तै आर भनेको के हो भने चाहिँ रुल्स, ल भनेको रुल्स हो भनेर बुझ्नु पर्यो। र अर्को कुरा यो युनिभर्सल इन नेचर हुन्छ, यु भनेको युनिभर्सल हो, जी भनेको गाइड्स, यसले ह्युमनको बिहेभियरलाई गाइड गर्छ, र एस भनेको सोसाइटी स्पेसिफिक, यो एउटा सोसाइटीमा एउटा किसिमको हुन्छ हुनसक्छ र अर्को सोसाइटीमा भिन्न खालको रुल्सहरू हुनसक्छ। त्यसैले सोसाइटी सोसाइटी अनुसार यो फरक हुन्छ। सो यो रक्स भन्ने टर्म्सहरूलाई इन्कर्पोरेट गरेर हामीले एउटा डिफिनेसन बनाउन सक्छौँ। जस्तै मैले यहाँ डिफिनेसन के बनाएँ, law refers to the rules that are stable and universal in nature and they guides the human behaviour and they are society specific, that is they differs among societies. यो हाम्रो लको एउटा हामीहरूले बेसिक डिफिनेसन बनाउन सक्यौँ आरयुजिएस टर्मिनोलोजी युज गरेर। त्यसपछि अब हामीहरूले लको क्यारेक्टरिस्टिक अथवा नेचर्सलाई हेर्ने हो भनेपछि यसलाई पनि मैले तपाईँहरूलाई फर्मुला थ्रु बुझाउँछु लास्टमा। अहिले सुरुमा हामीहरूले नेचर हेरौँ। नेचर भनेको इक्वल ट्रिटमेन्ट। लले चाहिँ कहिल्यै पनि इन्डिभिजुअललाई चाहिँ डिस्क्रिमिनेट गर्दैन on the basis of sex होला अथवा रेस होला, ल्याङ्ग्वेज होला, रिलिजन होला, उसको कल्चर होला, इथनिसिटी होला, जे पनि छ, एज होला, हो यिनी कुराहरूको आधारमा चाहिँ लले चाहिँ के गर्दैन त, डिस्क्रिमिनेट गर्दैन अथवा यसले सबैलाई इक्वली ट्रिट गर्छ भन्न खोजेको हो इक्वल ट्रिटमेन्टको मिनिङ। अर्को यो मिन्स फर जस्टिस, हामीहरूप्रति यदि केही गलत कुरा कसैले गरेको छ भनेपछि हामीहरूले जस्टिस पाउने आधार भनेको के हो त, ल हो, सिम्पल भाषामा बुझ्नु पर्दा। त्यसैले यो के हो त, जस्टिसको एउटा मिन हो, it is the mean to achieve the justice, way हो एउटा। अर्को कुरा यसले चाहिँ सधैँ पिसको लक्ष्य राखेको हुन्छ, सोसाइटीमा चाहिँ सधैँ शान्ति रहोस् भन्ने यसले चाहेको हुन्छ। तेस्रो चौथो पोइन्टमा चाहिँ ल अल मस्ट एक्सेप्ट। अब ल बनाइएको छ एउटा देशमा भनेपछि, देशले बनाएको छ भनेपछि म मान्दैन कसैले पनि भन्न पाएन क्या। त्यो सबै त्यो देशको जनताको अथवा एउटा सोसाइटीमा जुनमा ल बनेको छ त्यो सबै सोसाइटीको मेम्बर्सहरूले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। जसले मैले मान्दैन भन्यो त्यसले पनिसेबल हुन्छ, पनिसेबल अफेन्स पाउँछ। त्यसैले सबैले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसको अर्को नेचर त्यो हो। अर्को applied by the sovereign authority, एउटा त्यस्तो बडी जोसँग लेगिटिमेट फोर्स छ अथवा कानुन बनाउने अधिकार छ, त्यो तिनीहरूले नै के बनाउने हो त, ल बनाउने हो भन्न खोजेको यो भनेको। अर्को यो चाहिँ एडमिनिस्ट्रेसन थ्रु कोर्ट, हामीहरूको जस्टिस डेलिभर हुने भनेको कहाँबाट हो त, कोर्टबाट हो। त्यसैले यो चाहिँ एडमिनिस्टर्ड रेगुलेट हुने भनेको कहाँबाट हो त, कोर्टबाट हो भनेर बुझ्नु पर्यो। अर्को सुप्रिम नेचर रिकग्निसन, सुप्रिम नेचर रिकग्निसन भनेको देशमा सबैभन्दा सुप्रिम नेचरमा अथवा माथिल्लो तहमा को हुन्छ त? ल हुन्छ। यदि कतै हामीहरूको केही झैझगडा भयो अथवा केही कुरामा हामीहरूको विवाद भयो भनेपछि चाहिँ एउटाको एउटा ओपिनियन होला, अर्कोको अर्को ओपिनियन होला। अब तिनीहरू दुइटैको ओपिनियन मध्ये माथि चाहिँ के हुन्छ त? ल हुन्छ। जुन कुराले लले भन्छ त्यो नै त्यहाँ फाइनल डिसिजन हुन्छ भन्न खोजे सुप्रिम नेचर। अर्को डाइनामिक हुन्छ। यो डाइनामिक भनेको आजको एउटा रुल्स एन्ड रेगुलेसन भविष्यमा त्यही सधैँ रहिरहन्छ भन्ने हुँदैन, त्यो टाइम र इन्भाइरोमेन्ट अनुसार के हुँदै जान्छ त? चेन्ज हुँदै जान्छ, इभल्भ हुँदै जान्छ भन्न खोजे हो। यो डाइनामिक हुन्छ। अर्को ignorance of law is no excuse भन्छ। भनेको मैले के जस्तै इक्जाम्पलको लागि मैले मर्डर गरेँ भनेपछि मैले चाहिँ मलाई यो मर्डर गरेपछि यति वर्ष कैद हुन्छ अथवा यस्तो सजाय हुन्छ भन्ने थाहा थिएन भनेर मैले भन्न पाएन। मलाई त्यो कानुनी रूपमा त्यो सम्बन्धी त्यो कानुनको नलेज नभए तापनि मैले चाहिँ त्यो सजाय भोग्नुपर्ने हुन्छ। त्यसैले ignorance of law is no excuse. यो कहिलेकाहीँ तपाईँको 2 मार्क्समा यो पनि सोध्न सक्छ। State ignorance of law is no excuse भनेर यसलाई चाहिँ डिफाइन गर भनेर 2 मार्क्समा आयो भने everyone must have the knowledge of law. A person who is unaware of the law may not escape from the liability for violating the law. यो पोइन्ट चाहिँ अलि इम्पोर्टेन्ट छ। यदि कसैलाई नलेज छैन केही सम्बन्धी भनेपछि, कि यो लको सम्बन्धी नलेज छैन भनेपछि त्यो गल्ती गरे बापतको जुन त्यसको दायित्व हुन्छ अथवा लाइबिलिटी हुन्छ त्योबाट ऊ स्केप हुन पाउँदैन, उसले त्यो सजाय भोग्नु नै पर्छ भन्न खोजे। अब यो जो जति मैले यो नेचरहरू भने मैले पोइन्टहरू, यो पोइन्टहरूलाई रिमेम्बर गर्नको लागि मैले एउटा फर्मुला बनाएको छु। सिएम भनेको एउटा चिफ मिनिस्टर भनेर बुझ्नु। सिएम दाइले, चिफ मिनिस्टर दाइले चाहिँ तास बेच्नमा, त्यो स्टेटमा तास बेच्नमा प्रतिबन्ध लगायो भनेर मैले एउटा फर्मुला बनाएको छु। अब यो सी भनेको हाम्रो अब एडमिनिस्ट्रेसन थ्रु कोर्टमा जुन थियो यो मैले हाइलाइट गरेको पार्ट हो। यो सी भनेको त्यो कोर्टमा आयो। एम भनेको चाहिँ मिन्स फर जस्टिस, मिन्स यो पोइन्ट भयो। यसरी तपाईँले हेर्नु होला। डी भनेको डाइनामिक भयो, हो यसरी चाहिँ यो हेर्नु होला। यो मैले फर्मुला बनाइदिएको छु। अब यो लले चाहिँ बिहेभियरलाई रेगुलेट गर्छ। हाउ, जस्तै तपाईँलाई के क्वेसन आउन सक्छ भने चाहिँ how law regulate the behaviour of an individual अथवा how law regulate the human behaviour भनेर तपाईँको क्वेसन आउन सक्छ कहिलेकाहीँ 5 मार्क्समा अथवा 2 मार्क्समा। लले चाहिँ ह्युमन बिहेभियरलाई चाहिँ तिनवटा वेमा रेगुलेट गर्छ। त्यो एक्रोनियम मैले पिएमपी बनाइदिएको छु। पी भनेको पर्मिसिभ। पर्मिसिभ भनेको केही कुराहरू त्यस्तो हुन्छन् जो चाहिँ मेरो लागि अप्सनको चोइसको रूपमा हुन्छ के, त्यो मैले चाह्यो भने गर्न पनि सक्छु र नगर्न पनि सक्छु कि, they are optional to me. अथवा त्यो चाहिँ जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भनेपछि चाहिँ मैले कुनै कन्ट्र्याक्टहरूमा साइन गर्न पनि सक्छु, इन्टर गर्न पनि सक्छु त्यो कन्ट्र्याक्टमा र नगर्न पनि सक्छु। That is my choice, that they are options to me. They भनेको पर्मिसिभ, पर्मिसिभ तरिकाले रेगुलेट गर्छ। अर्को म्यान्डेटरी, केही कुराहरू त्यस्तो हुन्छ जो चाहिँ लले चाहिँ हामीहरूलाई म्यान्डेट गरिदिएको हुन्छ अथवा हामीहरूले त्यो गर्नु नै पर्ने हुन्छ क्या लिगल्ली। जस्तै मैले अब आम्दानी के कहीँबाट कमाउँछु भनेपछि, नाफा कमाउँछु भनेपछि कर तिर्नै पर्छ नि त मैले, ट्याक्स मस्ट बी पेड, त्यो भनेको मेरो दायित्व हो। सो केही एक्ट्सहरू म्यान्डेट हुन्छन् अथवा मेरो लागि त्यो के हुन्छ त कम्पलसरी हुन्छ, त्यो मैले गर्नै पर्ने हुन्छ। अर्को प्रोहिबिटरी, प्रोहिबिटरी भनेको त्यस केही एक्ट्सहरू त्यस्तो हुन्छ जो मैले गर्नु हुँदैन, गर्नु नै हुँदैन कि गरेँ भने मैले के गरेँ त सजाय पाएँ, सजाय भोग्नुपर्छ। जस्तै मैले इलिगल बिजनेसहरू गर्नु हुँदैन, कुनै लको मैले भायोलेट गर्नु हुँदैन अथवा ब्रिच गर्नु हुँदैन, भङ्ग गर्नु हुँदैन, यो कुराहरू प्रोहिबिटरी भयो। त्यसैले लले चाहिँ तिनवटा तरिकाले ह्युमन बिहेभियरलाई रेगुलेट गर्छ। पर्मिसिभ जो चाहिँ अप्सनल हुन्छ, म्यान्डेटरी जुन चाहिँ गर्नु नै पर्छ, प्रोहिबिटरी जुन चाहिँ गर्नु हुँदैन, यो तिन तरिकाले चाहिँ गर्छ। अब त्यसपछि हामीहरूले जानुपर्छ अब्जेक्टिभ्स अफ the law, लको अब्जेक्टिभ्स। यो पनि म तपाईँहरूलाई पोइन्ट पछि लास्टमा मेमोरी टिप दिन्छु याद गर्नलाई। फर्स्टमा पोइन्ट छ पिस एन्ड सेक्युरिटी। लको उद्देश्य के हो त? मैले अघि नै भने सोसाइटीमा शान्ति के गर्नु त मेन्टेन गर्नु, पिस मेन्टेन गर्नु नै यसको एउटा प्रमुख उद्देश्य हो। अर्को एउटा शान्ति, अर्को सुरक्षा। सबै इन्डिभिजुअल्सहरू जति पनि सोसाइटीमा बस्छन् तिनीहरूले सेक्युर्ड फिल हुनु पर्यो के, they should feel safe. त्यो चाहिँ उद्देश्य हो, प्रमुख उद्देश्य। दोस्रो चाहिँ राइट्स एन्ड ड्युटी अवेरनेस। लले चाहिँ के गरिदिन्छ त अब व्यक्तिहरूको राइट्स के हो त, उनीहरूको अधिकारको कुराहरू के हो, तिनीहरूको राइट्स के के छ त होइन। जस्तै हामीहरूको संविधानले केही राइट्सहरू दिएको छ, कन्स्टिट्युसन अफ नेपाल भनेको पनि एउटा ल हो नि त, त्यसले राइट्सहरू दिएको छ नि त, फन्डामेन्टल राइट्सहरू हो। त्यस्तै अनि यसले के गरिदिन्छ त दायित्व के हो त, म एउटा नेपाली नागरिक भइसकेपछि मैले के के दायित्व पुरा गर्नुपर्छ त, त्यो पनि केही ड्युटिजहरू पनि हामीलाई के गरिदिएको हुन्छ त, मेन्सन गरिदिएको हुन्छ। सो राइट्स र ड्युटिजको अवेरनेस पनि जनता सामु यसले के गरिदिन्छ त, जानकारी प्रदान गर्छ। अर्को इन्डिभिजुअल डेभलपमेन्ट, यसले चाहिँ इन्डिभिजुअलको पर्सनल ग्रोथको लागि अब डेभलपमेन्ट हुनको लागि चाहिँ एउटा सुइटेबल इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ कि। जस्तै मानौँ बिजनेस लजहरूले गर्दा के हुन्छ त, इन्डिभिजुअलले सेफली बिजनेस क्यारी आउट गर्न सक्छ नि त, बिजनेस थ्रु तिनीहरूले आफ्नो फाइनेन्सियल ग्रोथ गर्न सक्छ, आफ्नो पर्सनल ग्रोथ गर्न सक्छ नि त। सो एउटा सुइटेबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिन्छ क्या।
अर्को कुरा डेभलपमेन्ट अफ सोसाइटी, सोसाइटीको पनि यसले के गर्दछ? फोस्टर गर्छ। सोसाइटीमा डेभलपमेन्ट हुने कामहरू ल थ्रु गर्छ, किनभने सोसाइटीमा अब नियम कानुन नै छैन भने त्यहाँ के हुन्छ? चोरी डकैती हुन्छ, मर्डरहरू होला, किडन्यापिङहरू होला, यस्तो यस्तो कामहरू हुने हो। अब लले गर्दा यिनी कुराहरूलाई के गर्छ त? रेस्ट्रिक्ट गर्छ। त्यसैले सोसाइटीको डेभलपमेन्टतर्फ जान्छ। त्यसपछि इस्टाब्लिस हार्मोनी, हार्मोनी भनेको सम्बन्धहरू एमङ the people, कोअपरेसन्सहरू यसले डेभलप गर्नमा हेल्प गर्छ। अर्को सोसल जस्टिस, तपाईँले कतै तपाईँलाई केही समस्या पर्यो अथवा कसैले गर्दा तपाईँलाई केही समस्या भोग्नु पर्यो भनेपछि तपाईँले त्यसको कम्पेन्सेसन पाउनुपर्छ र त्यो कम्पेन्सेसन लले जस्टिस थ्रु प्रोभाइड गर्छ भन्न खोज्यो। अर्को पावर रेगुलेसन, कुनै पनि व्यक्तिले अब कुनै पोजिसनमा बसेको छ भनेपछि त्यसले त्योसँग कतिको पावर हुन्छ, त्यो चाहिँ के गरिदिया हुन्छ? लले डिफाइन गरिदिएको हुन्छ। त्यो पावर अथवा त्यो अथोरिटी चाहिँ मिसयुज गर्न पाउँदैन त्यो लले गर्दा हो, त्यो प्रिभेन्ट गर्छ। मिसयुज अफ अथोरिटी अथवा मिसयुज अफ पावरलाई प्रिभेन्ट गर्ने काम पनि कसले गर्छ त? लले गर्छ। कतै तपाईँको झगडा भयो भनेपछि त्यो कन्फ्लिक्ट्सहरूलाई सेटल गर्नमा पनि कसले हेल्प गर्छ त? लले। So law helps to resolve the conflicts. अर्को इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्नमा पनि यसले के गर्छ त? हेल्प गर्छ। जस्तै डिफोरेस्टेसन गर्नु हुँदैन, डिफोरेस्टेसन गर्यो भने यो यो सजाय हुन्छ भनेर तोकिदिएको छ, होइन? सो यस्तो इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने पनि केही लहरू छन् नि त, हो। त्यसले गर्दा इन्भाइरोमेन्टको प्रोटेक्सन पनि हुने भयो लले गर्दा। अब यसलाई हामीहरूले रिमेम्बर गर्ने एउटा मेमोरी टिप मैले के दिएँ त तपाईँलाई? प्राइड एसपिआर भनेर एउटा मैले एक्रोनियम बनाइदिएँ। यो प्राइड एसपिआर भनेको के हो भनेर मैले यहाँ तपाईँलाई मेन्सन पनि गरिदिएको छु। सो आज हामीहरूले बिजनेस लको पहिलो टपिक हेऱ्यौँ, जसमा हामीहरूले कन्सेप्ट हेऱ्यौँ, अनि नेचर हेऱ्यौँ र इम्पोर्टेन्स हेऱ्यौँ अथवा अब्जेक्टिभ्स हेऱ्यौँ। सबैमा मैले तपाईँहरूलाई एक्रोनियम पठाइदिएको, बनाइदिएको छु सजिलोको लागि। र यो तपाईँलाई जब मैले यो जुन पिडिएफबाट तपाईँलाई पढाइरहेको छु, यो पिडिएफ तपाईँलाई चाहियो भने चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु होला युट्युबमा, म तुरुन्त तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु है। ल, धन्यवाद, आजलाई यति नै।